डिभोर्सको मुद्दा हाले अथवा बहुविवाहको मुद्दा हाले, के भयो त? उहाँको यो घटना कहाँ गएर टुङ्गिँदैछ, के हुँदैछ? सन्तोषले एउटा फैसला गरिसक्नु भएको छ, सन्तोष दाईले एउटा फैसला गरिसक्नु भएको छ। आज त्यही फैसलाको विषयवस्तुमा रहेर तपाईँहरूमा आज यो भिडियो तयार पार्दैछु। यो भिडियोलाई पुरा हेर्नुहोला, पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ?
ऊ एउटा बच्चाको लागि मर्न तयार हुनुपर्ने मान्छे एउटा परपुरुषको लागि मर्न तयार हुन्छ भने त्यो आइमीलाई मैले ल्याएर के फाइदा?
तपाईँको अब छोराछोरी बालबच्चाहरूलाई गएर के भन्नुहुन्छ त? अब त बालबच्चाहरूको लागि यदि तपाईँको बुवाले अर्को श्रीमती लिएपछि त्यसलाई स्वीकार्न तयार छौ कि नै भन्ने जस्तो कुरा गर्दाखेरि तपाईँको छोराछोरीहरूले आफूले जन्म दिने आमाले त यस्तो गर्यो, सौतिनी आमाको व्यवहार चाहिँ कस्तो हुने हो, म त त्यस्तो स्वीकार्न तयार छैन, बाबालाई त्यो नगर्न भन्छु अर्को विवाह भन्नुभएको छ। तपाईँ के सोच्नु भएको छ?
भन्नुपर्छ धरती हो, आमा भनेको धरती हो, धरती भनेको त्यो एउटा बच्चाको लागि भने ऊ मर्न तयार हुनुपर्छ कि, हो कि भन्नुहोस् त?
सो दाइ, हिजो मात्र तपाईँले आफ्ना छोराछोरीहरूलाई प्रमिलासँग भेट गराउनुभयो, आफ्नो उनीहरूको मम्मीसँग भेट गराउनुभयो, बाबु नानीहरूले के भन्नुभयो, के भन्नेको पाउनुभयो तपाईँले? अब कानुनी रूपमा नै अब प्रमिला हजुरको श्रीमती रहिनन्
हजुर।
भनेपछि त्यो किसिमले पनि तपाईँ अहिले यति बेला हल्का चिन्तामा देखिनु भएको हो कि भन्ने मैले महसुस गरेँ। आफ्नो बालबच्चाको भविष्य सोचिरहनु भएको छ कि जस्तो लागिरहेको छ यति बेला, के भन्न चाहनुहुन्छ? सन्तोष दाईसँग थोरै कुराकानी गर्छु, किनभने अहिले एकदमै निराश अवस्थामा हुनुहुन्छ। हुन चाहिँ जुन एक किसिमले प्रमिला भेटिँदा अलिकति भए पनि खुसी महसुस गर्नुभएको थियो, अब त भेटियो भन्ने जस्तो महसुस थियो, तर कानुनी रूपमा नै अब मुद्दा चलिसकेपछि, मुद्दा एउटा दर्ता भइसकेपछि चितवनको जिल्ला प्रहरी कार्यालय अगाडि गेटैबाट मैले तपाईँहरूमाझ यो अन्तर्वार्ता राख्दैछु। दर्शकवृन्द, सन्तोष दाईलाई देखिसकेपछि आज म कुन विषयमा कुराकानी गर्दैछु भन्ने जिज्ञासा तपाईँलाई लागिसक्यो होला। यो एउटा फलोअप भिडियो पनि हो, फलोअप भिडियो सम्भवतः यो अन्तिम अन्तिम चरणको भिडियो पनि हुनसक्छ। यस पछाडि पनि आवश्यक परे हामीले फलोअप भिडियो त राख्ने नै छौँ। यद्यपि अहिलेलाई भने जहाँसम्म लाग्छ यो अन्तिम अन्तिम भिडियो पनि हुनसक्छ यस घटनामा विषयवस्तुमा रहेर, किनभने यति बेला सन्तोष दाई भर्खरै मात्र यो रातिको झन्डै 7 बजिरहेको समयमा भर्खरै मात्र गेटबाट बाहिर आउनुभएको छ। उहाँले आज के गर्नुभयो, के के भयो, आज भर्खरै अघि हामी देखेका थियौँ प्रहरीको भ्यानमा प्रमिला सुनार र सुरेश परियारलाई लगिँदै थियो, बाहिर निकालिँदै थियो। के कारण उहाँलाई बाहिर निकालियो, कहाँ लगिँदैछ उहाँलाई, यसै विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ सन्तोष सुनार दाई, त्यसै गरी उता हुनुहुन्छ दीपक दाई हुनुहुन्छ, जसले सन्तोष दाईलाई निरन्तर यो खोजी कार्यमा साथ दिइरहनु भयो। दुवैजनालाई स्वागत गरेँ मैले।
धन्यवाद।
अब तपाईँसँग सुरुमा मैले कुरा गर्छु, यो आज के के भयो यस विषयमा रहेर कुरा गर्नुहोस्, अनि त्यसपछि अरू बाँकी कुरा पनि गरौँला। ल तपाईँ भनिदिनु आज के के भयो त?
आज भन्नुपर्दा एउटा प्रशासनबाट जुन एउटा खालको मुद्दाको कुराहरूलाई लिएर हामी बिहानै आएका थियौँ। उहाँहरूले पनि हामीलाई धेरै समय नै दिनुभएको भन्नुपर्छ, किनभने उहाँहरूले नि प्रशासनलाई हामीले धेरै धन्यवाद दिनुपर्छ, किनभने एउटा 24 घन्टाको उहाँहरूसँगको त्यो खालको एउटा समय 24 घन्टाभन्दा नभएको कारणले गर्दा पनि उहाँले हामीलाई एउटा 75 घन्टासम्म पनि एउटा समय दिएर आज हाम्रो यो मुद्दालाई एउटा सफलताको उचाइमा पुर्याउनु भएको छ। अब पत्रकार साथीहरूलाई त भन्नै पर्दैन, आज यो मिडिया नभइदिएको भए सायद प्रमिला सुनारलाई हामीले फेला पार्ने अवस्थै थिएन। उहाँहरूको तपाईँहरूको धेरै सहयोग म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज विषयवस्तु के हो त भन्दा प्रमिला सुनार र एउटा सुरेश कुमार परियारको जुन एउटा मुद्दा जुन प्रक्रिया हो, हुनसक्छ होइन। अब धेरै साथीहरूले युट्युब मार्फत अथवा अन्य मिडिया मार्फत धेरै हेरिराख्नु भएको छ होला, अब के होला अब के होला भन्ने विषयवस्तुमा लिएर सोच्नु पनि भएको होला धेरै साथीहरूले, के होला त अब के सन्तोष सुनारले पक्कै पनि श्रीमतीलाई स्वीकार्नुहुन्छ त, अथवा उहाँलाई एउटा कानुनको प्रक्रियामा लगेर कानुन बमोजिमको एउटा सजाय दिलाएर छोड्नुहुन्छ कि के गर्नुहुन्छ होला भन्ने खालको तर्क वितर्कहरू हजुरमा बेसरी नै थियो। मलाई पनि यो विषयमा एकदमै खुल्दुलको विषय थियो, किन त भन्दा म आज यत्रो दिनसम्म पनि उहाँको एउटा साथ, एउटा जो अन्यायमा पर्नुभएको छ उहाँहरूको लागि म एउटा निरन्तर रात दिन नभनिकन खटेर आज मलाई पनि एउटा सफलताको उचाइमा पुगे जस्तो महसुस भएको छ। र मलाई के लाग्छ त भन्दा कता मैले पाप त गरिनँ भन्ने खालको मलाई पनि अलिकति तर्क वितर्कहरू छन्। तर मैले वास्तवमा मैले किन त भन्दा एउटा जुन खालको एउटा बच्चाको जुन आमा हो, जुन त्यो बच्चाको बाउ हो, भोलि गएर के तिनीहरूले साँच्चै नै हामीले यदि मुद्दाको प्रक्रियामा नगइकन यदि उनीहरूलाई मेलमिलापतिर लगेको भए कता के राम्रै भविष्य बन्थ्यो कि भन्ने खालको विषयमा म धेरै चिन्तित भएँ।
के कारण पाप जस्तो
म किनभने उनीहरूको विषयमा एक दुई दिन अगाडिदेखिको धेरै एकदमै चिन्तित थिएँ, सोचाइमा परेको थिएँ म होइन। तर मलाई अहिले लास्ट निचोडमा के लाग्यो त भन्दा उनीहरूको सबै कुराहरू प्रतिक्रियाहरू बुझ्दा, जो प्रमिला सुनार हो, जो सुरेश कुमार परियार हो, त्यो दुईटाको प्रतिक्रिया बुझ्दा मलाई के लाग्यो त भन्दा उनीहरू एक आपसमा 20 वर्ष जेल जानु परे पनि हामी एक अर्कालाई हामी छोड्दैनौँ भन्ने खालको जुन प्रतिक्रिया थियो त्यसको विषयलाई लिएर अनि आज हामी एउटा मुद्दाको प्रक्रियामा गयौँ। हामीले एउटा मुद्दा वकिलसँगको परामर्शमा मुद्दा प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। आज
जस्तो तपाईँहरूले चाहिँ अब यसलाई मिलाउने कोसिस गरौँ, किनभने बालबच्चाहरूको बिचल्ली हुन्छ, उतातिर पनि नेपालगञ्जमा पनि दुईवटा बालबच्चा छ सुरेशको, यतातिर प्रमिलाको दुईवटा बालबच्चा छ, यी बालबच्चाहरूको बिचल्ली हुन्छ भनेर मेलमिलाप गराउनेतिर पनि लाग्नुभयो। तर अन्तमा उनीहरू दुवैजना एक आपसबाट छुट्टिन नचाहेको अवस्थामा चाहिँ तपाईँहरूले यो केसलाई डिभोर्समा लानुभयो, मुद्दामा लानुभएको हो।
एकदम हो, वास्तवमा त्यही नै हो। हामीले धेरै उनीहरूबाट धेरै अपेक्षा के गरेका थियौँ त भन्दा अझै पनि हो मान्छेबाट मानवबाट नै गल्ती हुन्छ होइन। मानवबाट भइसकेको गल्तीहरूलाई कमी कमजोरी उनीहरूले आफ्नो आत्मा एउटा समर्पण भनौँ अथवा गल्तीको पश्चाताप, त्यो खालको एउटा पश्चाताप हामीमा पटक पटक दिदीबहिनीहरूलाई अथवा धेरै साथीहरूलाई त्यहाँ बुझ्न पठाइयो, जो कि उनीहरूमा कुनै पश्चाताप छैन। हामी 20 वर्ष जेल सजाय भोग्न परे पनि हामी एकअर्काप्रति छोड्दैनौँ, तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस् भन्ने खालको जुन शब्दबाट हामी एकदमै कठोर बन्न नि पर्यो। किन त भन्दा एउटा यत्रो संसारले एउटा हेरिरहेको अवस्था छ, एउटा पीडामा पर्नुभएको जो सन्तोष सुनारजी हुनुहुन्छ उहाँको न्यायको लागि भनेर म लागिरहेर आज एउटा कानुनी प्रक्रियामा उनीहरूलाई एउटा मुद्दाको प्रक्रियामा हामीले भर्खर मात्रै गाडीमा एउटा परासी जिल्लामा, किनभने उहाँबाट एउटा घटना त्यहाँनिर एउटा समातिएको घटना थियो। त्यसपछि हामीलाई प्रशासनबाट पनि धेरै सहयोग गर्नुभयो। हाम्रो समय नहुँदा नहुँदा पनि उहाँहरूले समयको एउटा समयलाई हामीलाई धेरै सहयोग गरेर भर्खर मात्रै परासी जिल्लामा प्रमिला सुनार र सुरेश कुमार परियारलाई भर्खर मात्रै पठाइएको छ। अहिलेसम्म हामी यहीँ नै छौँ भन्न चाहन्छु।
यता सन्तोष दाईसँग थोरै कुराकानी गर्छु, किनभने अहिले एकदमै निराश अवस्थामा हुनुहुन्छ। हुन चाहिँ जुन एक किसिमले प्रमिला भेटिँदा अलिकति भए पनि खुसी महसुस गर्नुभएको थियो, अब त भेटी भन्ने जस्तो महसुस थियो, तर कानुनी रूपमा नै अब मुद्दा चलिसकेपछि, मुद्दा एउटा दर्ता भइसकेपछि अब कानुनी रूपमा नै अब प्रमिला हजुरको श्रीमती रहिनन्
हजुर
भनेपछि त्यो किसिमले पनि तपाईँ अहिले यति बेला हल्का चिन्तामा देखिनु भएको हो कि भन्ने मैले महसुस गरेँ। आफ्नो बालबच्चाको भविष्य सोचिरहनु भएको छ कि जस्तो लागिरहेको छ यति बेला, के भन्न चाहनुहुन्छ?
होइन, मेरो भनाइ के छ भन्दा म सोचेको के भन्दा मैले एउटा कुरा पुरानो पनि दोहोऱ्याएँ तपाईँलाई एकचोटि है।
हजुर।
मैले आफ्नो मुटुमा राखेको मान्छे कसैसँग फेला पार्दा आफ्नो आँखाले गएर फेला पारेर ल्याउँदाखेरि मलाई कतिसम्म चोट पऱ्यो होला त्यो म आफै महसुस गर्न सक्छु, मलाई थाहा छ। मलाई यतिसम्म चोट पऱ्यो कि म सायद भनौँ न एउटा हिसाबले मलाई दुःख पनि लाग्यो धेरै, म रोएँ पनि, धेरै कुराहरू भए त्यो बिचमा। मेरो भनाइ एउटै के छ कि म एउटा सिधा मान्छे हो, मैले आफ्नो परिवारलाई आफूभन्दा बढी धेरै माया गरेर र उसको विश्वासमा हिँडिराखेको मान्छे म हो। र त्यही मान्छेले विश्वासघात गरेपछि मलाई यो भयो कि पटक पटक मैले सम्झाएको नि हो, हामी दुई बिचको यी कुराहरू नल्याउँदा पनि राम्रो हुन्छ, किनभने अब यी कुराहरू पहिला पनि प्रसारण भइसकेका छन्। किनभने मैले चाहेको के हो भन्दा दोषीले कारवाही हुनैपर्छ, त्यसले दोषीले सजाय पाउनै पर्छ, चाहे त्यो कानुन रूपले हो। अहिले त्यसमा थोरै जोड्न चाहेँ, किनभने हामीलाई प्रशासनबाट धेरै सहयोग छ। अहिले हामी प्रशासनबाटै नै गएछौँ, अब मुद्दामा पुगेको छ। यी कुराहरू विविध कुराहरू मलाई भन्न पनि आउँदैन कहाँ के छ भन्ने कुरो। अब जिल्ला परासीले पनि हामीलाई धेरै सहयोग गर्नुभयो, हजुर मिडियाहरूले पनि धेरै सहयोग गर्नुभयो। हजुर नै गएर एकदमै भनौँ न रङ्गे हातै हामीले राम्रोसँग फेला पारेर ल्याएको नै हो। र मिडियालाई लगायत प्रशासनज्यूहरूलाई म धेरै धेरै मेरो हृदयदेखिको सम्मान छ।
दाइ, जति बेला प्रमिला छतमा बसिरहनु भएको थियो, सुतिरहनु भएको थियो, म त्यहाँ गएँ।
हजुर
म त्यहाँ गइसकेपछि मलाई त्यो फोटोमा, तस्बिरमा र त्यसमा अलिकति डाउट लाग्यो होइन। कता कता तस्बिरमा त अलिकति राम्रै किसिमको चम्किलो अनुहार देखिरहेको थिएँ, त्यहाँनिर देख्दा अलिकति अर्कै अनुहार देख्दा यो हो कि होइन भनेर म आफैलाई कन्फ्युज भयो, प्रमिला हो कि होइन भनेर। मैले जब चिनाउनको लागि दाइ हो कि होइन भनेर प्रमिलाको हात छोपेर म तपाईँलाई चिनाउँदै थिएँ, तपाईँ उतातिर प्रहरीको भ्यान पछाडि लडिरहनु भएको थियो दाइ। त्यो अवस्था एकदमै मैले देखेको थिएँ। त्यति बेला तपाईँले सायद पक्कै पनि प्रमिला आउली मेरो अँगालोमा र अँगालोमा बाँधिँदै मलाई माफ गर सन्तोष भन्ली भनेर सोच्नु भएको थियो भन्ने कुराहरू पनि आएको थियो। तर त्यो सोचाइभन्दा बाहिरको कुरा उहाँले त तपाईँलाई ठाडो आँखाले हेर्नुभयो, त्यो सोचाइभन्दा पनि बाहिरको कुरा भयो।
हजुर, सोचेभन्दा बाहिर कुरो भयो। यसो
माफी माग्ली भनेर सोच्नु भएको थियो।
गरौँ न, मैले अहिले बोल्न सक्दिनँ धेरै, त्यही भएर म नबोल्नु के भनेर अहिले
एकदमै हामी ती कुराहरू, ती घटनाहरूलाई एकदमै सम्झाउनेमा छैनौँ। तपाईँको अब छोराछोरी बालबच्चाहरूलाई गएर के भन्नुहुन्छ त? अब त बालबच्चाहरूको लागि दाइ पनि हामीसँग धेरै कुराहरू पक्कै पनि बोल्न सकिरहनु भएको छैन। म तपाईँसँग कुरा गर्छु दाइ एकैछिन, म उहाँसँग भन्दा पनि यहीँ नै उभिनु होला तपाईँ यतातिर।
म उता बस्छु त है।
जस्तो अब ती बालबच्चाहरूले आमा खै भन्लान्, अब त आमा आउलिन्, आमा आउँछिन् नि, भोलि आउँछिन् नि, पर्सि आउँछिन् नि भन्ने बाटो पनि रहेन अब मुद्दा चलिसकेपछि।
हो, वास्तवमा पनि त्यो विषयलाई लिएर नि म धेरै चिन्तित थिएँ होइन। एउटा गाउँमा भएको घटनाहरूलाई त्यो बच्चा बच्चीले त्यो खालको एउटा प्रश्न गर्दा त्यसमा कुनै प्रश्न दिने खालको कुनै एउटा हामीमा त्यो खालको कुनै एउटा केही पनि थिएन। त्यो नहुँदा नहुँदा पनि हामीले उसको जुन खालको एउटा प्रतिक्रिया हो, जुन खालको एउटा उसको घमण्ड, जुन खालको एउटा उसको एक प्रपुरुषसँगको एउटा जुन सम्बन्ध हो, उसलाई त्यही नै ठुलो लाग्यो। उसले त्यही नै ठुलो सम्झेर आज एक महिनाको जुन अवधिमा उसले उसँगको जुन एउटा सम्बन्धलाई नै त्यसैलाई नै गहिरिएर त्यसैलाई नै लामो सोच विचार बनाएर ऊ गई। उहाँ एउटा 13, 14, 15, 16 वर्षसम्म एउटा श्रीमानसँगको जुन एउटा खालको माया प्रेम, जुन खालको एउटा उहाँले गरेको जुन खालको योगदान हो, त्यस्तो खालको योगदानलाई चटक्कै बिर्सेर आज त्यो परपुरुषसँगको एक महिनाको जुन एउटा बसाइलाई आफ्नो परिवार, आफ्नो छोराछोरी सबै बिर्सेर जानुभएको छ। मैले त के भन्छु भन्दा यो बच्चा बच्चीहरूलाई ठिक छ, यस्तो खालको अबाका तिमीहरू टुक्रा भएको छैनौ, तिमीहरू एउटा मम्मी त्यो खालको एउटा कानुनको दायरामा मम्मी जानुभयो भनेर त्यो खालको चिन्ता नगर्नु। किन त भन्दा तिमीहरूलाई हेर्ने हामी सारा सारा नेपाली छ। यदि आज मैले त्यो बाबु नानीहरूलाई के भन्छु नि, बाबु नानी हो तिमीहरू एउटा यस्तो खालको बन्नुपर्छ। आज यो खालको एउटा शिक्षाले भोलि हजारौँ लाखौँ चेलीबेटीहरू, हजारौँ लाखौँ सन्तोष जस्तो अरू पीडामा नपरुन् भन्ने खालको एउटा सन्देश पनि मैले यो मिडिया मार्फत हजुरहरूले पुर्याउनुपर्छ। किन त भन्दा धेरै पीडामा पर्नुभएको छ। कसैको श्रीमान बाहिर गएर घर फर्किँदा न श्रीमती हुन्छ न सम्पत्ति हुन्छ होइन। यस्तो खालको घटनाहरू धेरै भएको छ। मैले मिडिया मार्फत के भन्न चाहन्छु त भन्दा हजुरहरूले यस्तो खालको जुन सन्देश हो त्यो परिवारलाई दिनुहोस्, जो कि हाम्रो सन्तोषजीलाई जुन खालको एउटा घटना घटेको छ, विदेशमा रहनुहुने दाजुभाइहरूलाई मैले पटक पटक विनम्र अनुरोध गरेको छु, अलिकति हजुरहरूले पनि आफ्नो घर परिवारप्रतिको त्यस्तो खालको विचारलाई चाहिँ मध्यनजर गर्नुहोला, सचेत हुनुहोला भन्न चाहन्छु।
जस्तो बहुविवाहको मुद्दा तपाईँहरूले लगाउनु पर्ने अवस्था आयो, जबकि उतातिर श्रीमतीले पनि बहुविवाहको मुद्दा लगाउने भन्ने कुरा थियो, उतातिरबाट चाहिँ लगाउनु भएन, के भन्नुभएछ उतातिर सुरेशको श्रीमतीले?
त्यस्तो हो के भन्नुभयो भन्दा पनि बिचरा त्यो दिदी भन्नुपर्छ मैले, अथवा उमेरले सानो हुनुहोला बहिनी भन्नुपर्छ, आफ्नो ठाउँमा छैन। दिदी बहिनी जे जस्तो भए पनि मेरो आफ्नो नेपाली चेली हो, मैले उहाँलाई त्यो हिसाबले सम्मान गरेको छु। मैले उहाँको जुन खालको त्यो देखेँ होइन, त्यो बच्चाहरू सानसानो बच्चा 4 वर्षको जुन एउटा त्यो नानी, 7-8 वर्षको नानी, जुन सुरेश कुमारले गरेको जुन खालको व्यवहार हो, जुन 38 महिनासम्म विदेशमा बसेर 1.5 वर्षपछि घरमा सम्पर्कविहीन एउटा परिवारलाई खर्च पर्चको जुन अवस्था थियो, त्यस्तो खालको अवस्थामा त्यो बाबु नानीहरूको बिछल्ली, त्यो श्रीमती बिचरा रुँदा रुँदा ज्यान सुकेर कपडा मात्रै त्यो शरीरमा मैले देखेँ, उहाँको शरीरमा केही पनि देखेको थिइनँ होइन। सरी, मैले के पाएँ त भन्दा उहाँले एउटा मुद्दा म दर्ता गर्छु, म मुद्दा चलाउँछु भन्ने विषयवस्तुलाई लिएर हामीले धेरै बेरसम्म उहाँको प्रतीक्षामा थियौँ। त्यस कारणले गर्दा नै आज यति धेरै अबेर भएको हो। उहाँले गर्नुहुन्थ्यो होला सायद होइन, किनभने उहाँलाई एउटा दबाब पनि हो। अब श्रीमान पनि नहुने भयो मेरो होइन, अब यो बच्चा बच्चीले त्यसै दुःख पाइरहेको छन् बिचरा। 7-8 महिनासम्मको फिस पनि जुन एउटा बोर्डिङमा तिर्ने जुन फिस हो त्यो फिस पनि अहिलेसम्म हामीले तिरेका छैनौँ। श्रीमानले पैसा पठाउँछ त्यसपछि दिउँला भनेर बोर्डिङहरूमा रोकेर राख्नु भएको रहेछ। मैले त्यो बोर्डिङलाई पनि एउटा के दिन चाहन्छु त भन्दा प्लिज पढ्ने विद्यार्थीहरूको लागि हजुरहरूले पैसामा कम्प्रोमाइज नगरिदिनु होला। हजुरहरूले सयौँ सयौँजना विद्यार्थी पढाइराख्नु भएको छ, 5-5 रुपियाँ अरूबाट प्लस गरेर भए पनि यो विद्यार्थी, यो जुन बच्चा बच्ची हो उहाँहरूको लागि हजुरहरूले एउटा निःशुल्क त्यो शिक्षाको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यो बच्चा बच्चीले पढ्न पाउनुपर्छ। बुवाले जे जस्तो गल्ती गरे तापनि त्यो आमाको मुख हेर्नुपर्छ, त्यो बच्चा बच्चीको मुख हेर्नुपर्छ भन्न चाहन्छु सर।
सुरेशको श्रीमती हुनुहुन्छ, उहाँले चाहिँ सुरेशलाई म माफी दिन तयार छु यदि उहाँ जानुहुन्छ घर भन्ने कुराहरू आइरहेको थियो हो।
एकदमै हो, वास्तवमा म श्रीमानले अब मेरो श्रीमान हो होइन, जे जस्तो गल्ती गरे तापनि के गर्नु त भन्ने खालको जुन उहाँको त्यो एउटा आँखाबाट आँसु जस्तो एउटा त्यस्तो खालको एउटा जुन एउटा भित्रै आत्माबाट जुन दुखी हुनुहुन्थ्यो उहाँ, त्यो खालको एउटा दुखी अनुहारबाट उहाँले के भन्नुहुन्थ्यो त भन्दा जानुहुन्छ अनि म लान्छु, छोड्नुहुन्छ यहाँबाट छोडिदिनुहुन्छ भने म श्रीमानलाई लिएर जान्छु भन्ने खालको जुन कुराहरू थियो उहाँको, वास्तवमा नै उहाँले लान चाहनुहुन्थ्यो। किन त भन्दा लान चाहँदा चाहँदा पनि के हो त भन्दा यत्रो विकृतिमा जुन खालको एउटा घटना घटेको छ, यो घटनाले एकजना जुन दुईजना जुन प्रमिला र जुन सुरेश हो, यी दुईटाले गर्दा होइन एउटा नेपालमै एउटा खालको त्यो एउटा चेतना जुन खालको एउटा चेतना दिनुभएको छ, जुन सन्देश दिनुभएको छ, उहाँहरूबाट नै हामीले धेरै शिक्षा लिनुपर्छ भन्न चाहन्छु सर।
सो दाइ, हिजो मात्र तपाईँले आफ्ना छोराछोरीहरूलाई प्रमिलासँग भेट गराउनुभयो, आफ्नो उनीहरूको मम्मीसँग भेट गराउनुभयो, बाबु नानीहरूले के भन्नुभयो, के भन्नेको पाउनुभयो तपाईँले?
होइन, बाबु नानीहरू त अब त्यही हो, बाबु नानीलाई अब माया त लाग्छ नि, मम्मीको माया त लाग्छ नि। म पनि जति ठुलो भए पनि मेरो मम्मीको माया लाग्छ, मेरो नि आमाको माया धेरै लाग्छ, सबै लाग्छ। त्यो वातावरण भनेको मम्मीले मिलाउने हो। मम्मी यस्तो हुनुपर्छ, धरती हो, आमा भनेको धरती हो, धरती भनेको त्यो एउटा बच्चाको लागि भने ऊ मर्न तयार हुनुपर्छ कि, हो कि भन्नुहोस् त? ऊ एउटा बच्चाको लागि मर्न तयार हुनुपर्ने मान्छे एउटा परपुरुषको लागि मर्न तयार हुन्छ भने त्यो आइमीलाई मैले ल्याएर के फाइदा? केही फाइदा छ?
एकदम।
त्यो फाइदा छैन। त्यही भएर मैले अन्तिममा यो भन्न चाहन्छु कि बाबु नानीलाई नानी बाबु बिहान पनि मैले सम्झिरहेको, बाबु नानी तिम्रो ढुक्क हो, किनकि म छु, म मरेको छैन।
बाबु नानीलाई के भनेर सम्झाउनु भयो त्यसपछि?
मैले बाबा आमा मम्मी र बाबाको माया म दिन्छु र तिम्रो ढुक्क हो, म बाँचुन्जेल तिमीलाई शिक्षा र माया चाहिँ मैले अवश्य दिन्छु, म बाँचुन्जेल टेन्सन नमान भनेको छोराछोरी।
जस्तो तपाईँको छोराछोरीले एउटा कुरा भनिरहनु भएको छ मिडियामा होइन, जति बेला पनि मैले देखिरहेको छु त्यो कुरा चाहिँ एकदम दोहोऱ्याइ दोहोऱ्याइ भन्नुभएको छ।
हजुर हजुर।
यदि तपाईँको बुवाले अर्को श्रीमती लिएपछि त्यसलाई स्वीकार्न तयार छौ कि नै भन्ने जस्तो कुरा गर्दाखेरि तपाईँको छोराछोरीहरूले आफूले जन्म दिने आमाले त यस्तो गर्यो, सौतिनी आमाको व्यवहार चाहिँ कस्तो हुने हो, म त त्यस्तो स्वीकार्न तयार छैन, बाबालाई त्यो नगर्न भन्छु अर्को विवाह भन्नुभएको छ, तपाईँ के सोच्नु भएको छ?
भन्ने कुरो मैले धेरै कुरा सोचेँ त्यसमा। बाबुले भन्ने कुरा नै सही कुरा हो, एकदमै सही कुरा हो।
हो।
त्यो विषयमा चाहिँ मैले के भन्छु भन्दा वातावरण मिलाएर, वातावरण उनको वातावरण उनलाई पूर्ति गरेर सायद मैले बिहा गर्दिनँ पनि होला, किनभने मेरो मुटु प्राण भनेको तिनवटा थियो, एउटा टुटेको दुईवटा छ। सायद मैले बिहा गर्दिनँ, किनकि मेरो बच्चाको भविष्य बनाइसकेपछि भन्छन् मान्छेलाई बुढेसकालबाट सहारा चाहिन्छ, हो अवश्य सहारा चाहिन्छ। त्यो बेलाको बेलामा मैले सोच्ने कुरो अलग हो, तर मैले पहिला दुईवटा बच्चाको भविष्य क्लियर सही नबनाएसम्म मैले त्यो विषयतिर मैले सोचेको पनि छैन, कल्पना पनि गरेको छैन सर। र अन्तिममा म यो भन्न चाहन्छु, तपाईँ मिडिया साथीहरूलाई सबैलाई मेरो एकदम हृदयदेखि नमन छ। तपाईँहरूले मलाई हजुर
जस्तो मलाई अन्त्यमा एउटा कुरा भनिदिनु होला। सो तपाईँले पनि भेट्नुभयो होला प्रमिलाजीसँग, के पाउनुभयो, के भेट्नुभयो, देख्नुभयो प्रमिला?
मैले भेटेको, तर त्यति लामो भेट्न पाइनँ, एकैछिन हो, नजिकै भन्दा नि वरपर भयो होइन,
नजिकै जानुभयो प्रमिलाको? बोल्नुभयो, एक दुई शब्द बोल्नुभयो
एक दुई शब्द बोलियो, केही कुरा डिस्कस पनि भयो, हल्का भयो।
कि जस्तो के भन्नुभएको थियो भन्नु न?
जस्तै खासै त्यस्तो होइन, पैसाको विषयमा कहाँ के छ भन्ने कुरा एउटा शब्द निस्क्यो र मैले चाहिँ म कानुनी प्रक्रिया जान्छु भन्ने हुनाले मैले बिहे दर्ताको यो कागजहरू लिनुलाई म गएँ।
जस्तो उहाँको मनमा, उहाँको अनुहारमा तपाईँप्रति कस्तो थियो?
त्यसपछि मेरो कुरा छैन। तपाईँ अस्ति देख्नुभएको थियो, जुन देख्नुभएको थियो त्यही नै छ एकदम।
डिट्टो, किनकि ऊ कुनै रियलाइजै छैन मैले गल्ती गरेँ, मेरो गल्ती भयो भन्ने कुरो त्यो उसलाई मनमै छैन एकदमै। त्यो नभएपछि होइन, एक त के भन्छु भने मैले विश्वास गरेको मान्छेले घात गरेको छ, उसले कारवाही हुनैपर्छ। कानुनले जे दिन्छ मैले जहाँ सक्छु, कानुनले जतिसम्म मलाई न्याय दिन्छ मैले जहाँसम्म पाउँछु त्यहाँसम्म म न्याय भनौँ न म जान्छु। अब मैले अरू कुरा त के भनौँ त है, म कानुनीप्रति एकदम विश्वास गरेको छु।
त्यही
उहाँहरूले मलाई आशा छ सायद मैले पुरै पाउँछु, अझसम्म पाइरहेको छु कानुनबाट पनि, हजुरहरू पनि है।
आशा छ
त्यही त नि, त्यही भएर एउटा अर्को कुरो के जोड्न चाह्यो भने ठिकै छ, मैले परदेशमा विदेशमा साउदी अरबमा मैले 65 डिग्री घाममा काम गरेर कमाएर पठाएको पैसा हो र जग्गा उसको नाममा गरेको छु 2 कट्ठा हो। मिल्न सक्छ भने कानुनले त्यो दिलाउन सक्नुभयो भने अझ म आभारी हुने थिएँ होइन। म यति विश्वास छ कानुनप्रति, म एकदमै म एउटा सच्चा नेपाली हो र भन्न चाहन्छु, म एउटा सच्चा नेपाली हो, एउटा देशभक्त पनि हो। हामी विदेशमा रहेर पनि हामी देशकै लागि भलो गर्ने मान्छे हो। हेर्नुहोस्, म त्यही भएर कानुनलाई धेरै विश्वास गर्छु र हजुरहरूलाई पनि धेरै विश्वास गर्छु। हजुरहरूको सहयोग साथले नै आज हामी एक हिसाबले हेऱ्यो भने हामी सक्सेस भएको छौँ। मैले जहाँसम्म मैले गर्न भोलि एउटा महिलाले यो नसोचोस् कि मेरो लोग्ने केही होइन, यसले केही गर्न सक्दैन, मैले जे गर्दा पनि हुन्छ, यो चाहिँ नसोचोस्। यो सोच्न लाग्यो भने बिग्रिन्छ। मेरो कारणले अहिले मैले जुन गरेको छु यसले पनि महिलालाई एकचोटि 10 चोटि सोच्नुपर्छ यो बारेमा।
भन्नुभयो।
त्यो। र अर्को कुरो मैले के जोड्छु भने परदेशमा बस्ने म जस्तै पसिना बगाएर म जस्तै दुःख गर्ने मेहनती हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई मैले यो दुःख पाएँ, तपाईँहरूले अबदेखि यो दुःख नभोग्नु होला। किनभने आइमाईलाई माया गर्नुहोस्, माया नगर्नुहोस् भनेको होइन, माया गर्नुहोस्, धेरै माया गर्नुहोस्, आफूलाई भन्दा बढी माया गर्नुहोस्, तर कुनै खर्च पर्च पैसामा चाहिँ आफूले अड्काएर पठाउनुहोस्, उसको नाममा सबै नपठाउनुहोस्, किनकि आज मलाई जस्तो समस्या तपाईँहरूलाई नआओस्, यो भन्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
हुन्छ,
दर्शकवृन्द, प्रमिला र सुरेश एक अर्काबाट छुट्टिन नमानिसकेपछि हामी जति वर्ष पनि जेल जान तयार छौँ, हामी छुट्टिँदैनौँ भन्ने अभिव्यक्ति उहाँहरूबाट आइसकेपछि आज सन्तोष, प्रमिला र सुरेश विरुद्ध बहुविवाहको मुद्दा हाल्न बाध्य हुनुभएको छ। र यसैबीच उनीहरूलाई जहाँबाट छोपिएको थियो, समातिएको थियो, त्यही ठाउँ परासीको सुनौल भन्ने ठाउँमा त्यहीको इलाका प्रहरी कार्यालयमा लगिएको छ र अब त्यहीँबाट नै यो मुद्दा अगाडि बढ्ने छ। अब अन्त्यमा तपाईँ कहिले जाँदै हुनुहुन्छ विदेश, के छ यस विषयमा पनि थोरै भनिदिनुहोस्।
अब 10 दिन बाँकी छ, 10 दिन मात्र बाँकी छ।
अब 10 दिन मात्रै छ।
उहाँले भन्नुहुन्छ
10 दिनमा तपाईँको यहाँ के प्रक्रियाहरू सबै पुरा गरेर जाँदै हुनुहुन्छ हो?
सायद पुग्यो भने, मिल्यो भने त्यो प्रक्रिया पुरा जाने भन्ने मेरो सोच छ। सायद भगवान्ले पनि मलाई साथ दिनुभएको छ। सायद अन्तिममा आएर पनि म हिजोको फ्लाइट हो, अब अस्ति मान्छे फेला परेपछि मैले साउलाई आफू साउलाई भनेर एकदम रिक्वेस्ट गरेर म यस्तो यस्तो भयो, मलाई अलिकति थपिदियो भन्दा ल ठिक छ, 10 दिनको लागि म थपिदिने भएँ। त्यो 10 दिनसम्ममा जसरी आउनुपर्छ भन्ने कुरो भएको छ। अब इन्साल्लाह 10 दिनसम्म।
उहाँहरूले तपाईँहरूको यो भिडियो देखिसकेपछि, तपाईँको दुःख देखिसकेपछि त्यो कदम चाल्नु भएको भन्ने सुनेको थिएँ मैले, हो?
हजुर हजुर, एकदम एकदम। मुदिरले, मेरो मुदिरले उसामा खरानीले
हजुर
मेरो साथीहरूले रिक्वेस्ट गर्नुभयो। विशेष त मेरो विदेशमा बस्ने एउटा रामु दाई हुनुहुन्छ, रामु दाई र लगायत हाम्रो जित सर र हाम्रो सुदीप सर लगायत रामु, नाम मैले बिर्सेँ, यहीँदेखि सबैलाई मेरो हृदयदेखि एकदम धन्यवाद छ।
हजुर, यहीँदेखि सबैलाई सम्झिन चाहन्छु।
उहाँहरूले गर्दा आज म नेपाल पनि आउन पाएको, किनभने उहाँहरूले मैले मेरो अकोमा सकेको दिनै मेरो परिवार हिँडेको त्यही दिन अकोमा रिनो भयो र मैले 10,000 रेल उहाँको भर्नु पर्ने थियो। उहाँहरूले जिम्मेवारी राखेर यति म आइनँ भने म 3 लाख रुपियाँ तपाईँहरूलाई दिन्छु, मलाई समस्या पऱ्यो भने नत्र तपाईँहरू बसिदिनुहोस् भन्ने गराएर कागज गराएर छोडेको। उहाँहरूलाई जित सरलाई विशेष गरी Jeet sir, Ramu sir, Sudeep sir लगायत हाम्रो राम सर लगायत सबैलाई एकदमै जसले मलाई चासो दिनुभयो, मेरो दुःखप्रति साथ दिनुभयो, उहाँहरूलाई प्रदेशमा बस्ने मान्छेहरूलाई हिँडेर मैले नमन गर्न चाहेँ। यति भन्दै म आजलाई छुट्टिन चाहन्छु। हस्त नमस्ते।
हस् हस्, धन्यवाद। काट्नु त।